आदरणीय दर्शक साथीहरू, मर्कुस रचित सुसमाचार 5 अध्यायमा प्रभु येशूले कस्ता कस्ता रोगीहरूलाई निको पार्नु भएको छ, के तपाईलाई थाहा छ? यदि यस विषयमा अध्ययन गर्न चाहनुहुन्छ भने सुन्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। सम्पूर्ण दर्शक मित्रहरूलाई हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा हार्दिक स्वागत साथै ख्रिस्टीय अभिवादन। आज हाम्रो पाठ रहेको छ मर्कुस 5 अध्याय, जसको पहिलो परिच्छेदमा येशू गिरासिनी वा गदरिनीको इलाकामा पस्नु भएको देख्छौँ, जो गादको कुलको इलाका थियो। प्राय रात परेको थियो, नभए पनि साँझ त अवश्यै परेको हुनुपर्छ। अनि त्यहाँ एउटा अशुद्ध आत्मा अर्थात् भूत आत्माले ग्रस्त मानिस चिहान घारीबाट निस्केर कराउँदै आयो, जो बलवान थियो। कसैले उसलाई साङ्लाहरूले पनि बाँध्न सकेको थिएन। त्यो दिनरात चिच्याउँदै ढुङ्गाहरूले आफैलाई चिथोर्दै रगत पच्छे र चोटैचोट भएर पहाडहरू अनि चिहानघारीहरूतिर घुमिहिँड्थ्यो। त्यो मानिस दगुरेर आयो अनि येशूको सामु दण्डवत गरेर भन्यो, हे परमप्रधान परमेश्वरका पुत्र येशू, तपाईसँग मेरो के काम र? परमेश्वरको नाउँमा म तपाईलाई बिन्ती गर्छु, मलाई कष्ट नदिनुहोस्। यस मानिसलाई छुटकाराको आवश्यकता थियो। दुष्ट आत्माहरूले त्यस मानिसको शरीरलाई आफूहरूका देश बनाएको थियो अनि आफ्नो दुष्ट स्वभाव त्यस मानिसबाट प्रकट गर्थ्यो। अनि तिनीहरूले येशूलाई बिन्ती गरेर त्यहीँ चरिरहेको सुँगुरहरूको बथानभित्र पस्ने वा हालिदिने निवेदन गर्यो। अनि त्यसले निवेदन गरेको अनुसार त्यस्तै भयो, जसको फलस्वरूप 2000 जति सुँगुरहरू पहाडहरूबाट ओह्रालो लाग्यो अनि समुद्रमा डुबेर मर्यो। अनि त्यो दयनीय अवस्थामा भएको मानिस निको भयो। धेरै मानिसहरूले त्यो मानिसको चङ्गाईमा खुसी नभएर सुँगुरहरूको नाश भएकोमा येशूलाई दोष दिए। तर त्यो एकतर्फी सोच हो। कसरी चाहिँ सुँगुरहरूको नियतिसँग अविनाशी आत्मा भएको मानिसको आत्माको तुलना हुन सक्छ, होइन र? तर हामीले परमेश्वरको सृष्टिको वास्ता गर्नु पर्दैन भन्ने भाव पनि लिनु हुँदैन। येशू परमेश्वर हुनुहुन्छ अनि उहाँले गर्नुभएका कुराहरूलाई बेठिक हो भन्नु मिल्दैन, तर येशूले ती अशुद्ध आत्माहरूलाई अधोलोकको साटो सुँगुरहरूको झुन्डमा जाने अनुमति दिएर यो सिद्ध गर्नुभयो कि परमेश्वरको निम्ति मानिसको आत्माभन्दा महत्त्वपूर्ण कुरो अरू केही पनि छैन। यहाँ ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा, दुष्ट आत्मा वा भूत आत्माहरूले परमेश्वर र मानिसको विरुद्ध काम गर्छन् अनि हाम्रो आफ्नो मानवीय बलले तिनीहरूलाई जित्न सकिँदैन, किनकि तिनीहरू आत्मिक हुन्, तर प्रभुले तिनीहरूलाई तह लाउन सक्नुहुन्छ। हामी केवल तिनीहरूको विरुद्ध उभिनु मात्र पर्छ। यदि हामी साँचो इसाई हौँ भने, यदि ख्रिस्ट प्रभुसँग हाम्रो घनिष्ठता छ भने, हामी येशूको नाउँमा त्यस्ता भूत आत्माहरूलाई लघार्न सक्छौँ। तर याद गरौँ, हामी आफै पनि प्रभुमा ठिक छौँ भने मात्र। जब मानिसहरूले तिनीहरूका सुँगुरहरू समुद्रमा खसेर मरेका देखे, तब तिनीहरूले येशूलाई त्यहाँबाट यथाशीघ्र हटाउन चाहे। यद्यपि तिनीहरूले सम्पत्ति गुमाए, तर तिनीहरूको जीवन त बाँच्यो। यो पागल सरह दुष्ट आत्माले ग्रसित मानिस निको नभएको भए के तिनीहरूका निम्ति पनि ज्यानको खतरा हुने थिएन होला र? के तिनीहरूले पनि आफ्नो आत्मा बचाउनलाई येशूमा विश्वास गर्नुपर्ने थिएन र? हरेक कुरामा नाफा नोक्सान हेर्ने मानिसहरूका निम्ति यो एउटा चेतावनी हो। निको भएको मानिस खुसीसाथ येशूले उसको निम्ति गर्नुभएको कुराहरूको घोषणा गर्दै गयो। उसलाई देखेर मानिसहरू छक्क परे, तर थोरैले उहाँलाई पछ्याए। आश्चर्य कर्महरू देखेर अचम्म मान्नेहरू धेरै हुन्छन्, तर उहाँको पछि हिँड्नेहरू थोरै हुन्छन्। आउनुहोस्, आजको अध्ययन आरम्भ गरौँ।
आज हामी बाइबल अध्ययन मर्कुस 5 अध्यायबाट आरम्भ गर्न गइरहेका छौँ। आउनुहोस्, मर्कुस 5 अध्यायको पद 1 हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, अनि उहाँहरू समुद्रको पारिपट्टि गिरासिनीको देशमा आउनुभयो। हाम्रा प्रभुले समुद्रको अर्कोपट्टि वारीपट्टि सिकाउनु भएको थियो र तिनीहरूलाई दृष्टान्तहरू दिनुभएको थियो। उहाँ ज्यादै थाक्नुभयो, त्यसकारण समुद्र पारिपट्टि आउनुभयो। गिरासिनीहरू गाड्राका निवासीहरू थिए अनि यो जमिन गाद कुललाई यर्दन नदीको पूर्वपट्टिको भाग दिएको थियो। याद राख्नुहोस् कि गादले यर्दनको गलत वा बेठिक दिशा वा त्यो स्थानको चुने। तिनीहरू यर्दनको पूर्वपट्टि वा त्यस दिशामा रहेका थिए र अहिले हामी तिनीहरूलाई सुँगुर पालनमा लागेका देख्छौँ। हेर्नुहोस् त, जब तपाईँ परमेश्वरबाट टाढा हुन आरम्भ गर्नुहुन्छ, तपाईँ निरन्तर उहाँबाट टाढा टाढा रहनुहुन्छ। पद 2 भनिएको छ, औ उहाँ डुङ्गाबाट बाहिर निस्कन बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एउटा मानिसले उहाँलाई भेट्यो। त्यो दुष्ट आत्माले ग्रसित व्यक्ति मानिस थियो। तिनी मानव थिए। तिनी निराशजनक वा अति नै गम्भीर अवस्थामा छन्, तर पनि तिनी अझै मानिस नै हुन्। त्यही नै कुरा प्रभु येशूले देख्नुभयो, एउटा मानिस। तिनको हालत वा अवस्था जस्तो सुकै भए तापनि येशूले उसलाई मानिसकै रूपमा देख्नुभयो। तिनको आचरण वा व्यवहारले यो देखाउँछ कि तिनको दिमाग ठिकठाक थिएन, गडबड थियो। अहिले तिनको बारेमा भनिएको कुरालाई ध्यान दियौँ। पद 3 देखि 5 मा भनिएको छ, जसको डेरा चिहानहरूमै हुन्थ्यो र कुनै मानिसले त्यसलाई साङ्लाहरूले समेत बाँध्न सकेका थिएनन्, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र त्यसले साङ्लाहरू धुजा धुजा पारी नेलहरूलाई पनि टुक्रा टुक्रा पारिदिएको थियो र कुनै मानिसले पनि त्यसलाई वशमा पार्न सकेका थिएनन्। त्यो रात र दिन सधैँ चिहानहरू र पर्वतहरूमा कराउँदै आफैलाई ढुङ्गाले चिर्दै हिँड्थे। यो दुष्ट आत्माले ग्रसित व्यक्तिको अति नै गम्भीर अवस्था हो। तिनी चिहानहरूमा रहन्थे, त्यो नै त्यसको वासस्थान थियो। चिहानहरू अशुद्ध स्थानहरू थिए। मरेका लासहरू त्यहाँ हुन्थे। कहिलेकाहीँ मरेका लास अरक्षित छोडिन्थे। तिनले जनसाधारण मानिसहरूको समाजको कतै पनि आनन्द उठाइरहेका थिएनन्, तर तिनी मरेकाहरू बीचमा रहन्थे। हामी मत्तीको पुस्तकबाट थाहा पाउँछौँ कि त्यहाँ अर्को व्यक्ति पनि थिए, तर लुका र मर्कुसले यस एउटै व्यक्तिमाथि मात्र ध्यान केन्द्रित गर्दछन्। हामी थाहा पाउँछौँ कि त्यो अर्कै व्यक्ति यस व्यक्तिको साथमा छैनन्, न कुनै मरेका मृतकहरू उसलाई साथ दिएका थिए। तिनी एक्लै थिए। तर पनि हामीलाई भनिएको छ, तिनीसँग अति नै धेरै अर्थात् असामान्य तागत र शक्ति रहेको थियो, जसले गर्दा कसैले पनि केही कुराले तिनलाई बाँध्न सकेका थिएनन्। कुनै व्यक्तिले त्यस किसिमको अलौकिक शक्ति प्रदर्शन गरेकोमा नै वा त्यस्तो गर्ने कुरामा यसको मतलब यो होइन कि परमेश्वरले तिनलाई यो दिनुभयो। तिनी जङ्गली मानिस थिए, त्यसकारण कसैले तिनलाई बाँध्न सक्दैनथ्यो। तिनी अप्रिय, साह्रै पीडा दिने व्यक्ति थिए। तिनले आफैलाई ढुङ्गाले चिर्दै हिँड्थे। तिनी असहाय थिए, तिनी बेसहारा थिए र रुँदै हिँड्थे। ओ कस्तो दयनीय अवस्था! अनि यो सबै दुष्ट आत्माले ग्रसित भएकोले गर्दा थियो। आगे पद 6 देखि 8 मा भनिएको छ, औ जसै त्यसले येशूलाई टाढैबाट देख्यो, तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। औ ठूलो स्वरले चिच्याएर भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, मेरो तपाईसँग के सरोकार? म परमेश्वरमा शपथ हालेर तपाईँलाई बिन्ती गर्दछु, मलाई दुःख नदिनुहोला। किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा, यस मानिसबाट निस्की आइज। यहाँ पनि अशुद्ध आत्मा अर्थात् भूतले येशूलाई चिनिहाल्यो। त्यस भूतले येशूलाई देखेर चिच्यायो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के सरोकार? अर्थात् मसँग तपाईँको के कुरा छ? त्यस भूतले येशूसँग सम्पर्क राख्ने इच्छा गरेनन्। येशू नआउनु भएको भए उसलाई राम्रो हुने थियो। त्यस भूतले मलाई दुःख नदिनुहोस् वा डिस्टर्ब नगर्नुहोस् भनी बिन्ती गर्यो। अर्थात् यस मानिसबाट मलाई ननिकाल्नुहोस् भन्ने त्यस भूतको बिन्ती थियो, किनकि त्यस मानिसको भित्र भएर त्यसले आनन्द उठाइरहेको थियो। तिनी चाहँदैन थियो कि त्यस मानिसबाट बाहिर गएको। आगे पद 10 देखि 13 मा भनिएको छ, औ त्यसले उहाँसँग तिनीहरूलाई देश निकाला नहोस् भनी जोडसँग बिन्ती गर्यो। तब त्यहाँ डाँडाका छेउमा सुँगुरहरूको एक ठूलो बगाल चरिरहेको थियो। औ तिनीहरूले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी तीभित्र पस्छौँ। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरूभित्र पसे अनि 2000 जतिको बगाल भिरबाट समुद्रतिर हुरिँदै गयो र ती समुद्रमा निसासिएर मरे। यहाँ महान घटना हाम्रो अगाडि प्रस्तुत गरिएको छ। अशुद्ध आत्माहरूले यहाँ विशेष बिन्ती गर्यो, देश निकाला नगरियोस् भनी त्यस अशुद्ध आत्माले वा भूतले येशूसित बिन्ती गर्यो। तिनीहरूले अतल लोकमा जानभन्दा सुँगुर कहाँ जान मन पराए। लुका 8 अध्यायको 21 पद अनुसार भूतहरूले येशूसित हामीलाई अतल कुण्डमा नपठाउनुहोस् भनेर बिन्ती गरे। अतल कुण्ड वा अगाध खान चाहिँ दुष्टात्माहरू वा भूतात्माहरूलाई थुनेर राख्ने ठाउँ हो। ती भूतहरूका लागि देश निकाला हुनु र अगाध खाँद वा अतल कुण्डमा जानु उही कुरा थियो। येशूले तिनीहरूलाई सजाय दिनुहुन्छ भन्ने ती भूतहरूलाई, अशुद्ध आत्माहरूलाई थाहा थियो। त्यसकारण तिनीहरूको सजाय हलुको होस् भनी तिनीहरूको इच्छा थियो। भूतहरूलाई सबभन्दा कडा सजाय चाहिँ अतल कुण्डमा थुन्नु हो। अहिले दुष्ट आत्माले ग्रसित हुने बारेमा केही कुरा भन्न चाहन्छु, किनकि म सोच्दछु यो महत्त्वपूर्ण कुरा छ। पहिलो कुरा, मर्कुसले मात्र होइन तर सबै शास्त्रहरूले भूतात्मा वा दुष्ट आत्माहरूको निश्चित वास्तविकताको साक्षी बोक्दछन्। ती व्यक्ति जसले शास्त्रको अधिकारको ग्रहण गर्छ, तिनीहरूले दुष्ट आत्माहरूको वास्तविकताको ग्रहण गर्छ वा विश्वास गर्छ। दोस्रो कुरा, तिनीहरू विशेष गरेर येशूको सेविकाई अवधिमा प्रत्यक्ष थिए, तर निश्चय नै खालि त्यस अवधिमा मात्र तिनीहरूको हलचल थिएन। भन्नु नै पर्ने हो भने हामी अहिले यस्तो दिनमा रहेका छौँ जहाँ हामी भूतात्मा वा दुष्टात्माको प्रकटीकरण र तीव्र चालको देख्छौँ। तेस्रो कुरा, के अनौठो कारणको लागि तिनीहरू मानव जातिमा बस्न खोज्दछन्। तिनीहरू आफ्ना दुष्ट स्वभाव मानिसद्वारा प्रकट गराउन खोज्दछन्। तिनीहरू साह्रै नै विश्रामहीन छन्, अधीर छन्। यहाँ वर्णन स्पष्ट छ। लुका 11 अध्यायको 24 पदमा भनिएको छ, जब अशुद्ध आत्मा मानिसहरूबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र पाएन भने म निस्केर आएको मेरै घरमा फर्केर जान्छु भनी भन्छ। के यो सबै दुष्टको त के दुष्ट व्यक्तिको आचरण वा चरित्र होइन र? अशुद्ध स्वभाव चरित्रको व्यक्त गर्ने विश्रामहीन रहन्छ। असल शुद्ध आत्माहरू कहिले पनि मानिसलाई ग्रसित तुल्याउन आफ्नो पकडमा पार्न खोजी हिँड्दैन अनि पवित्र आत्मा मात्र मानिसको जीवनमा बस्न चाहन्छ अनि उहाँ विश्वासीहरूको दुष्ट आत्माले उद्धार पाएको जनलाई पकडमा पार्न सक्दैन, जकड्न सक्दैन। हामीलाई पहिलो यूहन्ना 4 अध्यायको 4 पदमा भनिएको छ, किनभने जो पवित्र आत्मा तिमीहरूमा हुनुहुन्छ वा संसारमा हुने भन्दा महान हुनुहुन्छ। त्यसकारण परमेश्वरको सन्तान दुष्ट आत्माले ग्रसित हुन सक्दैन। चौथो कुरा, यस घटनामा भूतहरू वा अशुद्ध आत्माहरू अगाध खानमा जानभन्दा सुँगुरको हुलमा जान चाहन्छन्। यो कुरा नोट गर्न चाखलाग्दो कुरा छ। अनि पाँचौं कुरा, तिनीहरूलाई अशुद्ध आत्मा तिनीहरूको स्वभाव वा चरित्रको कारणले भनिन्दछन्। अनि छैटौं कुरा, शास्त्रले हामीलाई तिनीहरूको उत्पत्तिको बारेमा स्पष्ट रूपले बताउँदैन। अनि सातौं कुरा, तिनीहरू थुप्रै संख्यामा हुन्छन्। अनि आठौं कुरा, तिनीहरू शैतानको नियन्त्रणमा छन्। जब शैतान स्वर्गीयबाट झारियो, उसको साथसाथै केही स्वर्गीय दूतहरूलाई पनि स्वर्गीयबाट झारियो, कारण तिनीहरू शैतानसँगै विद्रोहमा उत्रेका थिए। अहिले नौ कुरा यो हो कि तिनीहरूको काम र उद्देश्य शैतानको कार्यक्रममा सहायता गर्नु हो, अनि आज तिनीहरूले त्यही काम गरिरहेका छन्। दशौं कुरा, प्रभु येशूसँग दुष्ट आत्माहरूमाथि शक्ति छ, अनि हामीले यो कुरा थाहा पाउनु पर्छ। सत्य विश्वासीहरू भूत आत्मा वा दुष्ट आत्माहरूसँग डराउने वा तिनीहरूको बारेमा कुरा गरिने अन्धविश्वास कुरामा डराउने कुनै कारण छैन। यदि तपाईँ तिनीहरूसँग हैरान हुनुभएको वा दिक्क भइरहनु भएको महसुस गर्नुहुन्छ भने प्रभु येशूलाई छुटकाराको निम्ति बिन्ती गर्नुहोस्। तिनीहरू उहाँको नाममा धपाइन्दछन् अनि आज तिनीहरूको डरमा हिँड्ने काम प्रभु येशूमा विश्वासको कमीको कारणले हो। यदि तपाईँ सत्य विश्वासी हुनुहुन्छ भने दुष्ट आत्माले तपाईँलाई जकटमा पार्न सक्दैन, आफ्नो पकडमा पार्न सक्दैन। निश्चय नै बाह्य परीक्षा र दुःख दिन सक्छ, किनकि तपाईँसँग येशू हुनुहुन्छ। अनि यो कुरा याद राखौँ कि प्रभु येशूसँग दुष्ट आत्माहरूमाथि शक्ति छ। हामी निम्न पदहरूमा देख्छौँ कि त्यस भूत आत्माले ग्रसित व्यक्ति पूर्ण रूपमा निको भयो। तपाईँलाई थाहा छ, गिरासिनको व्यक्ति उहाँकहाँ आए र तिनीहरूको स्थानलाई छोड्न भनी बिन्ती गरे। कारण यो थियो कि तिनीहरूले उहाँलाई भन्दा आफ्ना सुँगुरहरूलाई नै चाहन्थे। अनि आज यो हृदयलाई खोदल्ने प्रश्न हो, किनभने धेरै मानिसहरू येशूलाई भन्दा अरू कुरालाई राख्न मन पराउँछन्। बाइबलले भन्छ, संसारलाई हात पारेर आफ्नो आत्मालाई गुमायो भने के फाइदा? मित्र, आज हाम्रो जीवनको अवस्था कस्तो छ? यसपछि हामी अर्को आश्चर्य कर्मको देख्छौँ, जुन याइरसको छोरीलाई मृत्युबाट उठाइएको आश्चर्य कर्मसँग जोडिएको छ, जुन 12 वर्षदेखि रगत बहने रोग भएको स्त्रीलाई प्रभु येशूले चङ्गाई गर्नुहुन्छ। पद 21 देखि 28 मा भनिएको छ, अनि जब येशू फेरि डुङ्गामा पारिपट्टि जानुभयो, तब एउटा ठूलो भिड उहाँकहाँ जम्मा भयो। उहाँ समुद्रको किनारामा हुनुहुन्थ्यो। औ सभाघरका शासकहरूमध्ये याइरस नाउँ भएको एकजना उहाँकहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे औ यसो भनेर ज्यादै जोरसँग बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेको छ, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो बाँचोस् र जियोस्। औ उहाँ तिनीसित लाग्नुभयो र एउटा ठुलो भिड उहाँको पछि लाग्यो र उहाँलाई घचाघची पनि भयो। औ 12 वर्षदेखि रगत बग्ने बेथा भएकी एउटा स्त्री, जसले धेरै वैद्यहरूका हातबाट कष्ट पाएकी र आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभएर बरु झन खराब हालतमा परेकी थिइन्। येशूको विषयमा कुराहरू सुनेर भिडको पछिल्तिरबाट आएर उहाँको पोसाक छोए, किनकि त्यसले भनेकी थिए, मैले उहाँको पोसाक मात्र छोएँ भने पनि म निको हुनेछु। अहिले येशू आफ्नो मुलुकमा फर्किनुभयो। यो घटना बताउँदा यो कुराको नोट गर्न चाखलाग्दो छ कि लुका जो वैद्य थिए, तिनले भने तिनी ठिक हुन सकेनन्। मर्कुस भन्छन् तिनले धेरै वैद्यहरूको हातबाट कष्ट पाएकी थिइन् र आफूसँग भएको सारा धन दौलत खर्च गरिसकेकी थिइन्। ओ मित्र, तिनी साँच्चै नै असहाय स्त्री थिइन्, दुखी स्त्री थिइन्, निराश स्त्री थिइन्। आगे पद 29 देखि 31 मा भनिएको छ, औ तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरमा रोग निको भएको थाहा पाइहाले।
औ आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर भन्नुभयो, कसले मेरा लुगा छोयो हाँ? उहाँका चेलाहरूले उहाँलाई भने, भिडले घचाघची गरेको त तपाईँले देख्नुभएकै छ, औ तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? मित्र, चेलाहरूले सोचे कि यो अति नै विशेष प्रश्न हो, जबकि त्यहाँ सबै भिडहरूको घचाघच थियो र उहाँतिर ओहिरिरहेका थिए, तर खालि एकजनाले मात्र विश्वासमा चङ्गाईको लागि उहाँलाई छोएथे। आज पनि परिस्थिति उही खालको छ। मलाई लाग्छ हाम्रा वरिपरि थुप्रै मानिसहरू छन् जसले येशूको नाउँलाई बेकारमा लिन्छन्। तिनीहरू यस्तो भन्दै हिँड्छन्, येशू यस्ता हुनुहुन्छ, त्यस्ता हुनुहुन्छन् इत्यादि। अनि मानिसहरू सोच्दछन् कि तिनीहरू निश्चय नै येशूलाई जान्दछन्, तर तिनीहरूले ती भिडहरूले उहाँलाई छोए जस्तै मात्र छोएका छन्। यो स्त्रीले छोए जस्तो गरी छोएका छैनन्, किनकि तिनले उहाँलाई विश्वासमा चङ्गाईको लागि छोइन्। पद 32 देखि 34 मा भनिएको छ, औ जसले यो गरे त्यसलाई हेर्नलाई उहाँले चारैपट्टि नजर फिराउनु भयो, तर जे त्यसलाई आफूमा भएको थियो सो थाहा पाएर त्यो आइमै डरले काम्दै आएर घोप्टो परी र उहाँलाई सारा सत्य कुरा भनिदिए। अनि उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको भइजाओस्। तिनी यस दयनीय अवस्थामा 12 वर्षदेखि थिइन्। के तपाईँले यो कुराको ध्यान दिनुभयो कि सानी ठिटी 12 वर्षकी थिइन्? 12 वर्षको बिमार र कष्टको अन्त आइरहेको छ र 12 वर्षको ज्योति अन्धकारमा अर्थात् मृत्युको अन्धकारमा प्रवेश गरिरहेको छ। यस ठिटीको पिताले जब हाम्रा प्रभु यस स्त्रीसँग बात गरिरहनु भएको र तिनीसँग व्यवहार गरिरहनु भएको देखे, मलाई निश्चय छ कि ठिटीको पिताले सोचे, ओ किन उहाँ छिटो छिटो गर्नुहुन्न? कि उहाँलाई थाहा छैन कि मेरो सानो छोरी घरमा अति नै धेरै गम्भीर हालतमा सिकिस्त बिमारी छिन् र उहाँ चाँडो जानु भएन भने मर्ने अवस्थामा छिन्। हाम्रा प्रभुले जानी बुझी चाँडै नै त्यस बिरामी ठिटी कहाँ जानु भएन। उहाँले यस स्त्रीलाई चङ्गाई गर्नुभयो। अनि जब उहाँले त्यस स्त्रीसँग व्यवहार गरिरहनु भएको थियो, एकजना व्यक्ति खबर लिएर आउँदछ। सुटुक्कै याइरसको कानमा खबर दिन्छन्। पद 35 देखि 40 मा उहाँ बोल्दै हुनुहुँदा सभाघरका शासक कहाँबाट मानिसहरू आएर भने, तपाईँको छोरी मर्यो, गुरुज्यूलाई अब अरू तकलिफ किन दिनुहुन्छ? तर तिनीहरूले गरिरहेको कुरा येशूले नसुन्ने जस्तो गरेर सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। औ उहाँले पत्रुस, याकुब र याकुबको भाइ युहानालाई बाहेक अरू कसैलाई पनि उहाँको साथमा आउन अनुमति दिनु भएन। औ उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो र उहाँले ज्यादै खैला बैला गर्ने रुनेहरू र ठुलो बिलाउने गर्नेहरूलाई देख्नुभयो। अनि भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छ। औ तिनीहरूले उहाँमाथि हाँसो गरे, तर उहाँले सबैलाई हटाएर ठिटीका बाबु र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अहिले येशू याइरसको घरमा जानुहुन्छ र विश्वास नगर्ने वा अविश्वासीहरूलाई बाहिर निकालिदिनुहुन्छ। जब तिनीहरू बाहिर गरिए उहाँ भित्र जानुहुन्छ र रेकर्डले हामीलाई भन्छ पद 41 मा, के यो व्यावहारिक होइन र? यदि 12 वर्षकी सानी केटी वा केटालाई मृत्युबाट उठाइए र स्वस्थ तुल्याइए भने अब तिनीहरू के चाहन्छन्? निश्चय नै भोजन। त्यसकारण उहाँले तिनलाई केही खान दिनु भनी भन्नुभयो। ओ, यो कस्तो व्यावहारिक कुरा छ र कति सुन्दर कुरा छ। मेरो विचारमा यिनीहरू तीन महान आश्चर्यकर्महरू हुन् जुन मर्कुस रचित सुसमाचारको महान सन्देशको प्रदर्शन गर्दछ। उहाँ परमेश्वरको शक्ति सहितको परमेश्वरको सेवक हुनुहुन्छ। उहाँ कामको वा क्रियाको मानिस हुनुहुन्छ। उहाँ सेवा गरिनु होइन, तर सेवा गर्न र धेरैको प्रायश्चितको लागि आफ्नो जीवन दिन आउनुभएको छ। यहाँ हामी यस 5 अध्यायमा उहाँले तीन अद्भुत आश्चर्य कर्महरू गर्नुभएको देख्छौँ। उहाँले गिरासिनीमा एक व्यक्तिबाट भूत आत्मा वा अशुद्ध आत्माहरू निकालिदिनुभयो। उहाँले निरन्तर रगत बहने रोगी स्त्रीलाई चङ्गाई गर्नुभयो। उहाँले याइरसको 12 वर्षको सानी केटीलाई मृत्युबाट ब्युताउनुभयो। मित्र, यही महान राजा, यही दयालु पराक्रमी प्रभु पाउने कुरा खुसीको कुरा होइन र?
प्रियहरू, मर्कुस रचित सुसमाचार 5 अध्यायमा हामीले हेऱ्यौँ, जहाँ येशूले एउटा मानिसबाट दुष्ट आत्माहरूको फौज निकाल्नुभयो। त्यसपछि सभाघरको शासक याइरसकी छोरीलाई मरेकीबाट जीवित पार्नुभयो, रगत बग्ने स्त्रीलाई निको पार्नुभयो। प्रिय, तर आजको भागदौडको व्यस्त जीवनमा मानिसहरू बाहिरबाट हेर्दा सबै कुरामा सफल र सुसम्पन्न देखिए तापनि सांसारिक सुख सामग्रीहरूमा आत्मिकी रूपमा विश्राम नपाई थाकिरहेका हुन्छन्। पापको रोगबाट चङ्गाई पाउन खोजिरहेका हुन सक्छन्, अझ असल परिवर्तनको खोजमा हुन सक्छन्। गुप्त किसिमको आदत र पापले गर्दा भित्रभित्रै जलिरहेका हुन सक्छन्। अनि यस्ता सबै किसिमका मानिसहरूलाई परमेश्वरले बचाउन चाहनुहुन्छ। उनीहरू सबैलाई येशूले विश्राम दिन चाहनुहुन्छ। येशू प्रभुले सबलाई सुखद जीवन दिन चाहनुहुन्छ। सब प्रकारका रोग बिमारीहरू निको पार्न चाहनुहुन्छ। यसर्थ जसहरूले विश्वासद्वारा शारीरिक वा आत्मिकी बिमारीहरूबाट चङ्गाई पाउँछन्, उनीहरूसँग शान्तिसँग जाने कारण हुँदछ। रगत बग्ने त्यस स्त्रीले सोचेकी थिइन्, मैले उहाँको लुगा मात्र छोएँ भने पनि म निको हुनेछु। अनि त्यस्तै भयो। मानिसहरूका भिड येशूमाथि ओइरिरहेको थियो। कति मानिसहरूले उहाँलाई छोए त्यसको हिसाबै छैन। तर त्यस रोगी स्त्रीले छुँदा येशूको शरीरबाट उहाँको शक्ति निस्कियो। येशूले भन्नुभयो, मलाई कसले छोयो? अरूको छुवाई र रगत बहने स्त्रीको छुवाईमा विश्वासको भिन्नता थियो। याइरसकी छोरीलाई उहाँले मृतक अवस्थाबाट बिउताउनुभयो। जब घरमा बिमारी हुन्छ अनि त्यो बिमारी मृत्युमा बदलिन्छ, त्यसको औषधि परमेश्वरमाथि विश्वास हो। पुनरुत्थानमा विश्वास राख्नुपर्छ अनि डराउनु पर्दैन। उहाँले वचनको शक्तिले मरेको नानीलाई बिउताउनुभयो। आज ख्रिस्टमा मर्नेहरूको निम्ति पुनरुत्थान छ। पाप र अधर्मले गर्दा आत्मामा मरेकाहरूका निम्ति जीवन छ। ख्रिस्टको वचनले आत्मिकी जीवन दिँदछ। म आशा गर्छु तपाईँको जीवनले येशूलाई अवश्यै छुनेछ, यानि कि येशूको जीवनले पनि तपाईँलाई छुनेछ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको अध्ययनलाई विश्राम दिउँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँको अद्भुत वचनको लागि धन्यवाद छ। तपाईँले गर्नुभएको कुराहरूको लागि, कामहरूको लागि धन्यवाद छ। आज जतिले तपाईँको वचन सुने उनीहरूको जीवनलाई तपाईँ स्पर्श गर्नुहोस् पिता, र प्रभु उनीहरूको दुःख दर्द समस्याहरू हटाइदिनुहोस् र प्रभु तपाईँमा भएर आशिष महसुस गर्न सकुन्। तपाईँले दिने जीवन त्यो अनन्त र खुसीको जीवन अनुभव गर्न सकुन्। प्यारो प्रभु, सबैलाई तपाईँको हातमा राख्छु। आशीर्वाद गर्नुहोस्। सानो बिन्ती येशूको नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।